ल यहाँ अहिले हाम्रो धरानमा पनि उट लिएर आइएको रहेछ होइन। यहाँ राँगाचोकतिर उट घुमाउँदै घर घरमा पैसा माग्दै हाम्रो बाबाजी इन्डियाबाटै आए जस्तो छ होइन। यो पैसा कमाउने मेलो चाहिँ राम्रै गरेको रहेछ। यहाँ उट ल्याएको दृश्य तपाईँहरूलाई देखाइरहेको छु, दर्शकबिनहरू सबैले हेरिदिनु होला। ल यहाँ घुमाउन आइरहेको छु। ए यस्तो कहिले पनि थाहा थिएन नेपालमा ल्याएको, अब यसपालि चाहिँ देखियो उट है। यस्तै छ। त्यही त कहाँबाट ल्याएको होला है यो उट? ल यस्तो सफा ठाउँ छ। ल हाम्रो यहाँ पैसा माग्दैछन् होइन, घर दोकानै पछि घरै पछि पैसा उठाउँदै हिँड्दैछ उट घुमाउने उसमा। यो कहाँबाट आएको भनेर इन्डियाबाटै ल्याएको जस्तो छ होइन। हेर्नु त कति सफा ठाउँ छ धरान। फोहोर भनेको कहीँ पनि देखिएको छैन, यति सफा ठाउँ तपाईँहरूलाई म अवलोकन गराउँदैछु होइन। यहाँबाट ट्र्याक्टर समाउँदै हामी जाँदैछौँ। अब तपाईँलाई म हाम्रो क्याम्पदेखि उता सब्जी मन्डी पनि खुलेको भन्ने त्यहाँ अब खोलाइँदैछ भन्ने लागिरहेको छ। हामी सब्जी मन्डी अब खुल्ने ठाउँमा हामी जाँदैछौँ। त्यहाँ अब नगरपालिकाले खोल्ने भन्ने गरेर ठेक्का लगाइसकेको छ। हामी त्यतातिर जाँदैछौँ है। अब यति सफा धरान, यति मजाको सफा धरान छ है यहाँनिर। है सफा धरान चाहिँ सफा धरान। यहाँ मेरो अहिले कल आयो, एकछिन राखिदिएर हामी। ल यति सफा छ होइन। धरान बजार पनि ओभर सफा हुन थालेको छ अहिले। सबै सिटी सफारी टेम्पूमा पनि डस्टबिन राख्नु भनिएको छ होइन। अब सिटी सफारी टेम्पूमा पनि डस्टबिन राखिसकेपछि त फोहोर हुने त चान्सै भएन। पेसेन्जरहरूले पनि बाटोमा फोहोर फालिदिनुहुन्न, डस्टबिनमा हालिदिनुहुन्छ होइन। त्यही भएर सफा धरान भएको हो। यहाँ हामी जाँदैछौँ, अब हामी क्याम्पतिर जाँदैछौँ होइन। अब क्याम्पतिर जाँदैछौँ। अब तपाईँलाई के के सफा देखिरहेको छ सबैतिर। सफा छ, सफा गोर्खा क्याम्प आइपुग्यो, गोर्खा क्याम्प। सफा सफा ल अब हामी सब्जी बजार भर्खर बनाउँदै गरेको ठाउँमा हामी जाँदैछौँ। पुग्न आँट्यो होइन। यहाँनिर सब्जी बनाउँदाखेरि सब्जी मन्डी खोलिसकेपछि यहाँको जनतालाई धेरै राम्रो पनि हुन्छ जस्तो लागेको छ। अब यहाँनिर पनि बजार खुल्ने भएपछि त सबैलाई राम्रै हुन्छ जस्तो लागेको छ। तर यहाँ काम पो सुरु भएको छैन, आज काम गरेको छैनन्, बन्द पो गरिदिएको छ कि गरेको छ होइन। यता काम भएको रहेनछ।
मात्रै थुपारिएको रहेछ। बालुवा थुपारिएको रहेछ। आज काम बन्द रहेछ होइन। यहीँनिर सब्जी मन्डी खोल्न लागेको हो। आज चाहिँ किन बन्द भएको रहेछ काम, बुझ्नु पाए हुन्थ्यो। यहाँ ल यस्तो यहाँबाट सर यताको मान्छेहरूलाई कति राम्रो हुन्छ। अब सब्जी बजार यहाँ खोलिएपछि धेरै सुविधा हुने भयो यहाँनिर। अब तपाईँहरूलाई